प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
ताप्लेजुङ स्थित चीनसँगको टिप्ताला नाका आजदेखि खुला गरिएको छ। नेपाल चीनको सिमानामा रहेको यो नाका कोरोना भाइरस संक्रमणका कारण बन्द हुँदै आएको थियो। लामो समयपछि आजदेखि नाका खुलेको फक्तालुङ गाउँपालिका 7 वडा अध्यक्ष तथा चीनको तिब्बती डिङजिङ काउन्टी जानकार छेतन लामाले बताउनुभयो। लामाका अनुसार नाका खुला गरिएसँगै नेपालबाट 30 जना व्यापारी चीन प्रवेश गरेका छन्। उनीहरूले नेपालमा उत्पादित गलैचा, दुधजन्य पदार्थ, घिउ, छुर्पी लगायतका सामग्री व्यापारका लागि चीनतर्फ लगेका हुन्। स्थानीय प्रशासनका अनुसार उनीहरू झण्डै 10 दिनसम्म तिब्बतमा रहनेछन्। गत वैशाख अन्तिम साता प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यको नेतृत्वमा सुरक्षा निकाय लगायतको एक टोली टिप्ताला नाका पुगेको थियो। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङका अनुसार चीनतर्फबाट तिब्बतको डिङजी काउन्टी सरकारका अधिकारीसँगको समन्वयमा गत वैशाख 25 गते नाका खुलाउने सहमति भएको थियो। चीनतर्फबाट तयारी पूरा गरेर आजबाट नाका खुलाएको जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले जनाएको छ। नेपालबाट व्यापार अध्ययनका लागि पहिलो चरणमा 30 जना व्यापारी तिब्बतको रिउ प्रवेश गरेका हुन्। सीमावर्ती क्षेत्रमा बसोबास गर्ने 115 जनाले तिब्बत प्रवेशको अनुमति लिएका छन्। जिल्ला प्रशासन ताप्लेजुङका अनुसार फक्तालोङ गाउँपालिका 6 स्थित लेलेप र 7 को लङचुङ गोलाबासी र मिकुवा खोला गाउँपालिका 5 पापुङका नागरिकले चीन प्रवेशका लागि अनुमति पत्र लिएका छन्।
पूर्वी नवलपरासीमा 19,529 जना बालबालिकालाई पोलियो विरुद्धको आईभीपी खोप लगाइने भएको छ। त्यसका लागि स्वास्थ्य कार्यालय नवरपुरले जेठ 13 गतेदेखि 25 गतेसम्म जिल्लाभरि खोप अभियान सञ्चालन गर्ने तयारी गरेको हो। जिल्लाका 391 वटा विद्यालयमा खोप केन्द्र राखेर बालबालिकालाई खोप लगाइने स्वास्थ्य कार्यालय पूर्वी नवलपरासीका प्रमुख शैलेन्द्र कुमार सिंहले बताउनुभयो। 2073 वैशाख 1 गतेदेखि 2075 साल असोज मसान्तसम्म जन्मिएका बालबालिकालाई सो खोप लगाइने उहाँको भनाइ छ। नियमित खोप भए पनि यो अवधिमा अन्तर्राष्ट्रिय स्तरमा आईभीपी खोपको अभाव भएको र बालबालिका खोप लगाउनबाट छुटेकाले अभियान सञ्चालन गर्न लागि हो। यस्तै पश्चिम नवलपरासीमा 21,877 जना बालबालिकालाई दुई चरणमा गरी खोप लगाइने भएको छ। पहिलो चरणमा ज्येष्ठ 13 देखि 18 गते र दोस्रो चरणको ज्येष्ठ 21 देखि 26 सम्म खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका प्रमुख ओम प्रकाश पन्थीले बताउनुभयो। खोप अभियानका लागि जिल्लामा 296 वटा खोप केन्द्र निर्धारण गरी 315 जना स्वास्थ्यकर्मी परिचालन गरिनेछ।
पाँचथरमा पौडी खेल्ने क्रममा इलामका दुई बालकको मृत्यु भएको छ। माई नगरपालिका माई खोलाका बाबरगाउँ दोभानमा डुबेर माई 8का विक्रम लिम्बुका छोरा 11 वर्षीय मिङसुहाङको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनलाई पानीबाट उद्धार गरी तत्काल स्थानीय मेडिकल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि झापाको बीएनसी अस्पताल लैजाने क्रममा मिङसुहाङको मृत्यु भएको प्रहरीको भनाइ छ। सो स्थान बस्ने राजेन्द्र आङदाम्बेका छोरा अन्दाजी 9 वर्षीय किस्मनको पनि डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य दुईजनाको भने उद्धार गरेर परिवारको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ।
मकवानपुरको सबैभन्दा पुरानो मकवानपुर बहुमुखी क्याम्पसले उच्च शिक्षाका चुनौती, दिगोपना र विद्यार्थीले बीचमै पढाइ छाड्ने दर न्यूनीकरण विषयक राष्ट्रिय शैक्षिक सम्मेलन हेटौडामा आजबाट सुरु गरेको छ। सामुदायिक, आंगिक र निजी गरी करिब 100 सामुदायिक क्याम्पसका प्राध्यापकहरू सहभागी रहेको सो राष्ट्रिय शैक्षिक सम्मेलनको बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले उद्घाटन गर्नुभएको हो। मुख्यमन्त्री जमकट्टेलले प्रदेश सरकारले उच्च शिक्षामा प्राविधिक र व्यावहारिक कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको जानकारी समेत दिनुभयो। उच्च शिक्षालाई बागमती प्रदेश सरकारले नयाँ ढंगले अघि बढाउने प्रयास गरिरहेको उहाँको भनाइ थियो। मकवानपुर बहुमुखी क्याम्पसका संचालक समितिका अध्यक्ष अनन्त पौडेलको अध्यक्षतामा सञ्चालित सम्मेलनमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले उच्च शिक्षामा समस्या रहेको र समस्या समाधानमा ध्यान जान नसकेको बताउनुभयो। भोलिसम्म सञ्चालन हुने सम्मेलनमा देशभरिका करिब 300 जना प्राध्यापकहरू सहभागी छन्।
सल्यान स्थित राप्ती राजमार्ग आजदेखि 20 गतेसम्म 10 दिनका लागि दैनिक 9 घण्टा बन्द गरिएको छ। नियमित गुड्ने गाडीका कारण स्तरोन्नतिको काममा अवरोध सृजना भएपछि आजदेखि राप्ती राजमार्ग बन्द गरिएको हो। सवारी साधनले सडक स्तर वृद्धिको काममा अवरोध हुँदा काममा ढिलाइ हुन थालेपछि राप्ती राजमार्ग 10 दिनका लागि बन्द गरिएको सडक डिभिजन कार्यालय दाङका प्रमुख गुरु प्रसाद अधिकारीले जानकारी दिनुभयो। सडक डिभिजन कार्यालय दाङ, जिल्ला प्रशासन कार्यालय सल्यान, जिल्ला प्रशासन कार्यालय दाङ र यातायात व्यवसायीको सहकार्यमा सूचना प्रकाशन गरी राप्ती राजमार्ग बन्द गरिएको उहाँले बताउनुभयो। राप्ती राजमार्ग आज बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म र राति 9 बजेदेखि 12 बजेसम्म बन्द गरिएको छ। सडक बन्द भएको समयमा साना तथा दुई पाङ्गे सवारी साधनले पैया खोरिया कपुरकोट सडकलाई वैकल्पिक मार्गका रूपमा प्रयोग गर्न सक्ने स्थानीय प्रशासनले जनाएको छ। राप्ती राजमार्गको कपुरकोटदेखि राम्रेसम्मको सडक स्तर वृद्धि गर्ने क्रममा यसअघि पनि 20 दिन सडक बन्द गरिएको थियो।
प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित सल्यानमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। छत्रेश्वरी गाउँपालिकाका 20 वर्षीय पाण्डव गिरी र शारदा नगरपालिका 2 का 18 वर्षीय विप्लव थापालाई 60 मिलिग्राम ब्राउन सुगर सहित प्रहरीले पक्राउ गरेको हो। कल्के खोला स्थित राप्ती राजमार्गमा रा 5 प 4990 नम्बरको मोटरसाइकलमा सवार उनीहरूको साथबाट प्रहरीले गाडी जाँच गर्ने क्रममा ब्राउन सुगर बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता भवानी प्रसाद धमलाले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजनालाई लागु औषध मुद्दामा जिल्ला अदालत सल्यानबाट 4 दिनको म्याद थप गरी प्रहरी हिरासतमा राखिएको छ।
गत वैशाख 19 गतेदेखि काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलामा आवश्यक भन्दा बढी आवेदन परेपछि विद्यालय र क्याम्पससँगको सहकार्यमा तालिम उपलब्ध गराइने भएको छ। काठमाडौँ महानगरपालिकाले 2081 को शुभारम्भसँगै 2081 जनालाई सिपमूलक तालिम दिएर स्वरोजगार, रोजगार र अन the job training उपलब्ध गराउने लक्ष्य लिएको थियो। तोकिएको संख्या भन्दा बढी आवेदन परेपछि शैक्षिक संस्थासँग सहकार्य गरेर तालिम उपलब्ध गराउने योजना रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागका निमित्त प्रमुख विमला कोइरालाले भने 60,000 बढीले आवेदन दिनुभएको हो। आवेदन परेका मध्येबाट छनौट गरेर वा कागजात पूरा भएका नागरिकलाई कामपाले भने अनुसारको तालिम उपलब्ध गराउनेछौ। उहाँका अनुसार महानगरले आवश्यकताका आधारमा क्याम्पस र विद्यालयसँग सम्झौता गरिसकेको छ। फारम भरेका मध्येबाट 2081 जनालाई तत्काल तालिम दिने र अन्यलाई आवश्यकताका आधारमा आगामी 3 वर्षभित्र तालिम दिइने कोइरालाले जानकारी दिनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2बाट चीन जोड्ने तातोपानी नाकाको लिपिङपारीको बजार पछिल्लो केही दिन यता सुनसान बनेको छ। उच्च मूल्य भएको यार्चा संकलनको सिजन सुरु भएसँगै लिपिङपारीको बजार सुनसान बनेको हो। सिन्धुपाल्चोकको पूर्वी क्षेत्रका स्थानीय चिनियासँग मिलेर मुख्य आय स्रोत यार्चा गुम्बु संकलन गर्न चीन र नेपालको उच्च लेकाली क्षेत्रमा पुगेपछि बजार क्षेत्र सुनसान बनेको हो। वैशाख दोस्रो सातादेखि सुरु हुने यार्चा सिजनका लागि सीमा क्षेत्रबाट मात्रै झण्डै 700 जना संकलनका लागि विभिन्न लेकाली भेगमा पुगेका छन्। थप विवरणसहित सिन्धुपाल्चोक सहकर्मी अनिस तिवारी।
स्थानीय व्यवसायी यार्सा टिप्न गएपछि भोटेकोशी गाउँपालिका वडा नम्बर 2 बाट चीन जोड्ने उत्तरी तातोपानी नाका पारीको चिनिया बजार सुनसान बनेको छ। जिल्लाको पूर्वी भेगका बासिन्दा चिनियासँग मिलेर आफ्नो मुख्य आयस्रोत यार्सा गुम्बा संकलन गर्ने होडमा चीन र नेपालको उच्च लेक क्षेत्र पुगिसकेका छन्। तातोपानी अर्धगमन कार्यालयका वरिष्ठ अर्धगमन सहायक दिनेश बराईका अनुसार चीनले यहाँका माथिल्लो हिमाली भेगका लेक क्षेत्रमा यार्सा संकलन र बिक्री गर्ने अनुमति दिएको छ। यहाँका सबैजसो स्थानीय र व्यवसायी यार्साकै लागि लेक भेगमा पुगेकाले सीमाको बजारमा खासै चहलपहल छैन। यसअघि विभिन्न जिल्लासहित राजधानी र सीमा क्षेत्रका गरी झन्डै 3000 भन्दा बढी यार्सा संकलक लेक क्षेत्र पुग्ने गर्थे। वैशाखको दोस्रो सातादेखि सुरु हुने यार्सा सिजनका लागि सीमा क्षेत्रबाट मात्रै झन्डै 700 जना यार्सा टिप्न गएको प्रारम्भिक अनुमान गरिएको छ। चीनको खासा र मिति पाङका स्थानीयले मितरी पुलभन्दा पर रहेका आकर्षक चिनिया बजारमा झन्डै 2 दर्जन पसल सञ्चालनमा ल्याएका थिए। चलेका पसल पनि अरूलाई जिम्मा दिएर गएका छन् भने अधिकांशले सटर नै बन्द गरेका त्यता लागेका छन्। फलस्वरूप चिनिया बजार सुनसान बनेको छ। भोटेकोशी चेम्बर अफ कमर्सका अध्यक्ष फुनु शेर्पाले भन्नुभयो। यसअघि नेपाली यार्सा संकलकलाई चीनको उच्च इलाकामा यार्सा टिप्न पुरै बन्देज थियो। चीनको भूभागमा पर्ने गौरीशंकर हिमश्रृङ्खला र पर्वतको फेदी स्थित लाप्टाङ, रेलदोन र मान्चाउ जस्ता स्थानका यार्साको मूल्य राम्रो पाउने भएकाले स्थानीय जोखिम मोलेर भए पनि त्यहाँ यार्सा संकलन गर्न जाने गरेका थिए। अहिले सर्वसाधारणकै अनुमति पत्रलाई आधार मानेर पास दिएर यार्सा टिप्न दिए यता उत्साहित यहाँका यार्सा संकलक गाउँ रित्याएर लेकमा पुगेका हुन्। तातोपानी सुख बन्दरगाह तथा भन्सार कार्यालयका प्रमुख दयानन्द केसीले महँगा मूल्य इलेक्ट्रिक सवारी आयात भइरहे पनि यार्सा सिजनकै कारण चिनिया बजारमा सुनसान हुँदा यहाँको बजारमा कारोबार घटेको बताउनुभयो। तातोपानी भन्सार कार्यालयको तथ्याङ्क अनुसार अहिलेसम्म 11,987 जनाले मितरी पुलपारीको चिनिया बजार र लिपिङ बजारमा कारोबार गरेका छन्। भूकम्प र पराक्रमणको 9 वर्षपछि नाकामा पहिलेकै अवस्थामा फर्किने आशमा 2 दर्जनभन्दा बढी स्थानीयले पुराना घर मर्मत सम्भार र टहरामा चिनिया सामान राखेर होटल व्यवसाय र पसल सञ्चालनमा ल्याएका छन्। वैशाखको दोस्रो सातादेखि स्थानीय व्यवसायी यार्सा टिप्न लेख पुगेकाले बजार सुनसान हुन थालेपछि यहाँका होटल व्यवसायी भोटकोशी गापा 2 का सेते श्रेष्ठ चिन्तित छन्। यार्सा समय सुरु भए त खासै व्यापार छैन, अब बर्खा सुरु हुन लाग्यो, नाकामा फेरि उठीबास होला कि भन्ने चिन्ताले पिरोल्न थालेको छ, उहाँले भन्नुभयो।
बागमती प्रदेशको यो प्रसंगपछि अब लुम्बिनी प्रदेशको प्रसंग। वैदेशिक रोजगारीमा गएका युवाको कमाई घर जग्गा र अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको चर्चा परिचर्चा हुँदै आएको छ। तर कतिपय युवा भने विदेशमा सिकेको सिप, त्यहाँको अनुभव र कमाईलाई स्वदेशमा फर्केर सिको गरेका गतिला उदाहरण पनि छन्। पाल्पाको रामपुरका युवाले गरेको कामले भने विदेशमा सिकेको सिप र आमदनीलाई सही सदुपयोग गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा लिने गरिएको छ। थप जानकारी सहित पाल्पाबाट सहकर्मी माधव अर्याल।
8 वर्ष विदेशमा बसेर फर्किएका पाल्पाको रामपुर नगरपालिका 4 देवी स्थानका लालबहादुर थापाले तरकारी खेतीबाट मासिक 50,000 आम्दानी गर्दै आउनु भएको छ। उहाँले 4 वर्षदेखि 10 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गर्नुभएको हो। तरकारी खेतीबाट सन्तुष्ट हुनुभएका लालबहादुर पुनः विदेश नजाने सोच बनाउनु भएको छ। उहाँले मौसमी र बेमौसमी तरकारी खेती गर्नुहुन्छ। घरमै परिवारसँगै बसेर राम्रो आम्दानी भएको उहाँको अनुभव छ। विदेशी भूमिमा पैसा मात्र छ होला, तर परिवार सुखी र खुसी हुन नसक्ने उहाँको भनाइ छ। रामपुर नगरपालिका 4 देवी स्थानमा तरकारी खेती गर्नुहुने लालबहादुर थापा।
परिवारसँग बस्दाखेरि घर परिवारमा विदेशमा भनेको अब बिरामी हुँदाखेरि यताउता पानी दिने मान्छे पनि हुँदैनन्। यहाँ घर परिवारसँग अब आज ज्वरो आयो, पेट दुख्यो भन्दा घरै मजाले परिवारसँग बसेर दुःख सुख कुरा गर्न सकिन्छ। त्यही नै हो सन्तुष्टि, त्यही नै छ। विदेशमा पनि हामी भेजिटेबल सेक्सनमै काम गर्थ्यौँ मार्केटमा, त्यहाँ पनि धेरै देशबाट भेजिटेबलहरू जान्थ्यो। भेजिटेबल गएको देख्दाखेरि हाम्रो देशमा पनि केही यसरी नै उत्पादन गरेर केही हुन्छ कि भनेर हामीले पनि भेजिटेबल तरकारी लगाउन सुरु गऱ्यौँ।
कोरोना संक्रमणपछि विदेशबाट फर्किनु भएका रामपुर नगरपालिकाकै देवी स्थानमा तरकारी खेती गर्ने अर्का युवा कृषि उद्यमीको पनि सोच उस्तै छ। तरकारी खेती गरेरै मासिक 50,000 बढी आम्दानी लिइरहनु भएका कृषि उद्यमी दिलबहादुर थापाको अनुभवले पनि पुनः विदेश जाने सोच भएकाको मन परिवर्तन गर्न सक्छ। उहाँले उत्पादन गरेको तरकारी बिक्रीका लागि कुनै समस्या छैन। रामपुरका साथै छिमेकी स्याङ्जा बजारमा तरकारी बिक्री हुन्छ। यसबाट वार्षिक 6 लाख बढी बचत हुने गरेको उहाँले बताउनुभयो। हाम्रो आधुनिक कृषि फर्म सञ्चालन गर्नुभएका उहाँले मौसमी र बेमौसममा सिमी, बोडी, टमाटर, घिरौला, करेला, फर्सी, बोडी, काँक्रा लगायतका तरकारी उत्पादन गर्दै आउनु भएको छ। उहाँले फर्ममा दशैं तिहारका बेला बिक्रीमा सहज हुने मखमली, सयपत्री जातका फूल समेत उत्पादन गर्नुहुन्छ। युवा उद्यमी दिलबहादुर थापा।
नेपालमा भने पैसा पनि छ, विदेश बसेर पनि हामीले अब प्रशस्तै पैसा कमाउने, अब त्यहाँ गएर राम्रो काम गर्ने हाम्रो पनि अब एउटा अवसर पनि त्यहाँ कसैले पनि दिँदैन। त्यहाँ गए पनि अब काम गर्ने भनेको लेबरै काम हो। राम्रो काम पनि कतिले त गर्नुभयो होला, अब त्यसमा फेरि अपवादको रूपमा सबैले अब दुःखै गर्नुपर्छ। उहाँ पनि दुःख गर्ने, यहाँ पनि दुःखै हो।
उता कोरियामा 9 वर्ष अनुभव सँगालेर घर फर्किनुभएका रामपुर नगरपालिका 5 भम्बकका प्रेमबहादुर सिंहले आफ्नै लगानीमा कफी उद्योग सञ्चालन गर्नुभएको छ। 20 लाख लगानी गरेर कफी उद्योग सञ्चालन गर्नुभएका सिंहले कफी उत्पादन, प्रशोधन र बजारीकरण गर्नुहुन्छ। कफीबाट स्वदेशमै राम्रो आम्दानीको सम्भावना देखेर उद्योग सञ्चालनमा ल्याएको उहाँले बताउनुभयो। काँचो कफी उत्पादन गर्ने किसानको संख्या घटे पनि कफी खेती गर्ने किसानको संख्या बढाउन सिंहको पहल भने जारी छ। तयारी कफी प्रति किलो 1800 मा बिक्री हुन्छ भने पाल्पाकै तानसेन, रामपुर साथै गण्डकी प्रदेशका पोखरा, स्याङ्जामा लैजाने गर्नुहुन्छ। कफी उद्यमी प्रेमबहादुर सिंह।
विदेश चाहिँ पलायन हुने चाहिँ जारी क्रम छ, तसर्थ चाहिँ हामीले चाहिँ अब नेपालमै नै अब केही गरौँ भनेर चाहिँ अब यो कफीको चाहिँ विभिन्न थरीको जातहरूको चाहिँ हामीले चाहिँ परीक्षणको लागि चाहिँ गरिरहेको छौँ। यो चाहिँ पछि गएर चाहिँ यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ कफीको लागि अब पछि चाहिँ अब पहिला चाहिँ अब यो चाहिँ रहरको रूपमा लगाएको थियो भने अब चाहिँ अब व्यावसायिक रूपमा चाहिँ जानुपर्छ भनेर हामीले चाहिँ त्यो सुरुवात गरिरहेको छौँ।
पाल्पा रामपुरका दिलबहादुर, लालबहादुर र प्रेमबहादुर मात्र होइन, विदेशमा काम गरेर त्यहाँ सिकेको सिप स्वदेशमा फर्केर लगाउनेहरूको संख्या बढ्दै गएको छ। विदेशबाट सिप लिएर फर्किएकाहरूलाई स्थानीय प्रोत्साहन गर्दै आएका छन्। रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापा।
रामपुर नगरपालिकाभित्रका युवा उद्यमीहरू जसले कुखुरा, बङ्गुर, माछा, तरकारी जस्ता चिजहरूको उत्पादन गर्न चाहनुहुन्छ, उहाँहरूलाई एउटा ब्याज अनुदानको व्यवस्था गरेको छ। ब्याङ्कबाट अथवा कुनै वित्तीय संस्थाबाट लिएको लोनको 30 लाखसम्मको ब्याज चाहिँ रामपुर नगरपालिकाले तिर्ने व्यवस्था गरेको छ। र यसरी उत्पादन भएका चिजहरूलाई जस्तै तरकारीजन्य चिजहरू, फलफुलजन्य चिजहरू र दुग्धजन्य चिजहरूलाई शीत भण्डारणको व्यवस्था गरेको छ। 300 मेट्रिक टनसम्मको क्षमता भएको शीत भण्डारण निर्माण गरेर ती उत्पादन भएका चिजहरूलाई सुरक्षित राख्ने र त्यसको चाहिँ मतलब बिक्री वितरण गर्ने व्यवस्था समेत रामपुर नगरपालिकाले मिलाएको छ।
युवाहरू विदेशबाट फर्केर केही गरौं भन्ने गर्छन्, तर बजारसँगको सम्बन्ध, उत्पादन लागत र बिक्रीमा देखिने समस्याले भने कतिपय युवाहरू निराश बन्ने गरेका छन्। त्यसैले विदेशबाट सिप आर्जन गरेर फर्किएका युवालाई स्वदेशमै टिकाउन सरकारले सहुलियत ऋण र उत्पादित सामग्रीको सहज बजारको व्यवस्थापन गर्न भने जरुरी छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, रामपुर, पाल्पा।
लुम्बिनी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। केरा खेतीका लागि प्रसिद्ध जिल्ला कञ्चनपुरमा सञ्चालित चिस्यान केन्द्रमा केराको अभाव भएको छ। उत्पादनमा कमी आएसँगै चिस्यान केन्द्रले पर्याप्त मात्रामा केरा पाउन नसकेको हो। केरा अभावकै कारण सञ्चालित चिस्यान केन्द्रले क्षमताभन्दा आधा मात्रै केरा पकाइरहेका छन्। कञ्चनपुरमा अहिले आधा दर्जन हाराहारी केरा पकाउने चिस्यान केन्द्रले पर्याप्त मात्राको केरा पाउन सकेका छैनन्। स्थानीय तहदेखि प्रदेश र संघीय सरकारको अनुदानमा स्थापना गरिएका चिस्यान केन्द्रले केराको अभाव झेल्दै आएको प्रसंगसहित कञ्चनपुर सहकर्मी भवानी भट्ट।
भीमदत्त नगरपालिका 10 तिलकेनीका पूर्णसिंह साउदले 1.5 दशक अघि केरा खेती सुरु गरेका थिए। एक कट्टाबाट सुरु भएको उनको केरा खेती विस्तार हुँदै 25 बिघासम्म पुग्यो। त्यति बेला भारतबाट आयात हुने केरा समेत रोकियो, तर अहिले फेरि केरा खेती गर्दै गएपछि भारतबाट आयात हुन थालेको छ। 5 वर्ष अघिसम्म मात्रै कञ्चनपुरमा केरा उत्पादन हुने क्षेत्र 600 हेक्टर पुगेको थियो। अहिले घटेर 250 हाराहारीमा पुगेको छ, जसका कारण यहाँ आवश्यक पर्ने केरा भारतबाट आयात हुने गरेको हो। अहिले उस्तै पनि केरा अभाव हुने समय हो। फेरि अहिले त खेती नै घटेको छ। केरा उत्पादन कृषक समूहका अध्यक्ष समेत रहेका साउदले भने, असार साउनसम्मै हाम्रो उत्पादनले पुग्दैन। उनका अनुसार साउनदेखि स्थानीय उत्पादन बजारमा आउने र त्यसपछि बिस्तारै भारतबाट हुने आयात घट्दै जानेछ। जिल्लामा केराको उत्पादन वृद्धि भएका बेला यहाँका कृषकहरूले भारतबाट आयात रोक्न आन्दोलन नै गरेका थिए। कृषकहरूले सडकमै केरा फालेका थिए, तर अहिले विभिन्न नाका भएर भारतबाट केरा आयात भइरहेको छ। पछिल्लो समय जिल्लामै टिस्यु कल्चरबाट बिरुवा उत्पादन गर्नेदेखि पकाउनका लागि चिसान केन्द्र समेत स्थापना भएका छन्। तर उत्पादन घट्दै गएपछि चिसान केन्द्रमा आवश्यकता अनुसार केरा पाइँदैन, जसका कारण क्षमताभन्दा आधा मात्रै केरा पकाइरहेका छन्। कञ्चनपुरमा अहिले आधा दर्जन हाराहारी केरा पकाउने चिसान केन्द्र सञ्चालनमा छन्। स्थानीय तहदेखि प्रदेश र संघीय सरकारको अनुदानमा चिसान केन्द्र स्थापना भएका हुन्। दिनमा 400-500 दर्जन मात्रै पाक्ने गरेको छ। कृष्णपुर नगरपालिका 5 गुलेरियाका केरा उत्पादक कृषक अर्जुन जेठाराले भने यो पनि भारतबाटै आयात गरिएको हो। उनले करिब 40 बिघामा केरा खेती गरेका छन्, तर अहिले उत्पादन भएको छैन। कञ्चनपुरमा भीमदत्त नगरपालिका, कृष्णपुर, बेलौरी, पुनर्वास र बेलडाँडी लगायतका क्षेत्रमा केरा खेती गरिन्छ। अहिले जिल्लाभरिमा केराका बिरुवा रोप्ने काम भइरहेको छ। यहाँ G9 प्रजातिको टिस्यु कल्चरबाट उत्पादन गरिएको बिरुवा रोपिन्छ। यस प्रविधिबाट उत्पादन गरिएका बिरुवाले उत्पादन राम्रो दिने कृषकहरू बताउँछन्। विगतमा चितवनबाट नै केराका बिरुवा आउने गरेको थियो। त्यसअघि गानो रोप्ने गरिन्थ्यो। गानो रोपेको बिरुवाबाट उत्पादन निकै कम हुन्थ्यो।
हवस् त, यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि साँझ 6 बजे पुनः विभिन्न प्रदेशका गतिविधि समेटेको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। सुनिता बिदा हुन्छु। नमस्कार।